आज सोमबारको दिन विद्यार्थीहरू, डिपोट स्कुलका विद्यार्थीहरू यसरी लाइनबद्ध रूपमा डिसिप्लिन सहित यसरी आगमन हुँदैछ श्रम संस्कृति पार्क क्षेत्रमा। यसरी डिपोट स्कुल ब्यानर सहित आगमन हुँदैछ। धरानको सबैभन्दा पुरानो स्कुल मध्येमा पर्छ। 1962मा सायद यो यसको इस्टाब्लिस होला। यसरी फुल आज सोमबारको दिन श्रम संस्कृति पार्कभित्र डिपोट स्कुलको विद्यार्थीहरूको प्रवेश भइरहेछ। निकै सुन्दर देखिँदैछ। यसरी विद्यार्थीहरू आएर श्रम संस्कृति पार्कको बारेमा अध्ययन लागि यसरी आइरहेछन्।
दही चिउरा खाना भन्दा पनि धान रोप्न खास आएको, तर यहाँ धान रोप्ने स्पेस छैन, त्यो भएर यसो झारहरू उखाल्न, बिरुवा रोप्न।
यहाँ बिरुवा रोप्ने हो। यहाँ
आज के को बिरुवा लिएर आउनु
आज अब यहाँ यो कुरा चाहिँ सबै यहाँ मिना दिदीलाई थाहा छ।
हो?
मैले नेतृत्व गरेपछि 350वटा बिरुवा छ हाम्रो नेतृत्वमा। अनि त्यो भइसकेपछि मेरो भनेकै रेखाको हो होइन, र हाम्रो इन्टायर टिम सबैको त्यही बिरुवा।
अनि रेखाजी,
रेखाले आज 50वटा रोप्ने अरे होइन?
एउटा कुरा सोधिहालौँ न होइन,
50 वर्ष पुगेको उमेरमा के अरे कति वर्ष हो भने ए
50वटा। ठिक छ, ओके, सरी, माफ गर्नु होला।
50वटा रोप्ने
50वटा
आज सक्यो भने त 100वटा पनि रोपिन्छ नि, धरानीको हो त अरे।
होइन?
है।
बाटो गाडी बाटो बाटो।
ल, हिजो पहिरो गएर क्षति भएको ठाउँमा अहिले हामीले त्यसलाई वृक्षारोपण गरेर फेरि पुनः अवस्थामा फर्काउने कामहरू गरिरहेछौँ र यसरी टोली अगाडि बढिरहेछ।
एकछिन नबोलौँ ल, यता फर्कौँ, यता फर्कौँ, सबैजना यता फर्कौँ होइन, यता फर्कौँ,
ल, हाम्रो भाइ पनि आज धेरै पछाडि भेट भयो।
टाइपको बोल्यो भने मजा आउँदैन होइन,
ल, सबैको हात हातमा बिरुवा देख्न सकिन्छ।
त्यो छ त्यसले गर्दा। ल
फेरि
अझै आउनु बाँकी छ उता थुप्रै रहेछ, ठिक छ आइसक्नु।
ओ
ल सबैजना एकछिन चुप लाग्दिनु होला, साइडमा बात नमारौँ साथीभाइ। कोही हुन्छ थोरै मात्रै। नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो वृक्षारोपण कार्यक्रममा।
नमस्कार नमस्कार।
आज सोमबार परेको छ, असार 15 पनि आज मानव दिवस हुने दिन आफैमा पनि हो। र आजको दिनमा चाहिँ हामीले यो श्रम संस्कृति पार्क क्षेत्र भन्छु म यसलाई, यसरी नामाकरण गरिएको छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र हामी चाहिँ वृक्ष रोप्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैजनालाई हार्दिक धन्यवाद, सबैजनालाई। हामीले बिरुवा किन रोप्नुपर्ने भन्ने बारेमा भनिराख्नुपर्ने आवश्यकतै छैन है। पानीको माग बढिरहेको छ, खडेरी लग्ने छ, गर्मी बढिरहेको छ, प्रति ताप गर्मी बढ्दैछ। त्यो भएको कारणले गर्दाखेरि है, त्यो भएको कारणले गर्दाखेरि हामीले बिरुवा रोप्नुपर्ने हो भन्ने हामीलाई थाहा छ। व्यवस्थापन गर्नको लागि बिरुवा रोप्नुपर्ने हो भन्ने पनि हामीलाई थाहा छ। कुनै पनि पृथ्वी वर्षै पछि काटिँदै गइरहेको छ, जसरी अब वैज्ञानिकहरू राय छ। त्यसले गर्दाखेरि सबैजना प्राणी बाँच्न भन्ने खालको चाहिँ नेपाली पनि हामीले चाहिँ अस्ति भर्खर बिरुवा रोप्न कार्यक्रमहरू गरिरहेका छौँ र आज हामी बिरुवा रोप्न जान्छौँ है। ठुल्ठुलो कुराहरू म यहाँ गर्न आज चाहन्न, समय पनि छैन। हाम्रो श्रमदाताहरू अझै आइसक्नु भएको छैन, आउने क्रम हाम्रो दिनभरि नै जारी रहन्छ।
भरि नै हामी बिरुवा रोप्ने रहन्छौँ। र अब हाम्रो यो बिरुवा रोपाइँ कार्यक्रमकै व्यवस्थापनका लागि, व्यवस्थित गरिदिनका लागि
यसरी ठुलो सङ्ख्यामा आज बिरुवा लिएर वृक्षारोपणको लागि तयार हुनुहुन्छ धेरैजना।
हाम्रा अगुवाहरू, हाम्रा चाहिँ है अगुवा श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ अनुरोध छ, तपाईँहरू
र हरेक सोमबार यसरी नै धेरै ठाउँबाट, धरान मात्र नभएर अहिले धरानबाट बाहिरबाट पनि थुप्रैजना अहिले वृक्षारोपणको लागि आउनु भएको छ।
यो बिरुवा रोप्ने आजको कार्यक्रममा दुईवटा विद्यालयहरूको सहभागिता छ।
र अब हामी केही समय पछाडि हामी बाङ्गेटारतिर प्रस्थान गर्नेछौँ।
एउटा डिपो स्कुल धरान 18 र अर्को चाहिँ पञ्चकन्या मावि धरान 17।
हजारौँको सङ्ख्यामा बिरुवाहरू आएको छन्।
दुईजना हामीलाई दुईवटा विद्यालयहरूको सहभागिता आज रहेको छ। नानीहरूको टोलीले अहिले हामी हेर्दैछौँ। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। श्रमदाताहरूले उहाँहरूलाई ताली बजाएर स्वागत गर्नु। हामीसँग आज पहिचानवादी मोर्चा भनेर पनि टी-सर्ट लगाएर आउनुहुने हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। है, यसरी नै हामी विभिन्न ठाउँबाट यहाँ आएको हुन सक्छौँ। उहाँहरू सबैजनालाई धन्यवाद छ। धरानभित्रका, धरान बाहिरका सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी माथि कसरी जान्छौँ भन्ने बारेमा चाहिँ निकै माथि जानुपर्छ र त्यो ठाउँ साह्रै माथि है, प्लास्टिकका झोलाहरूमा होइन, चार पाँचवटा चार पाँचवटा बिरुवा बोकेर जान्छौँ हामी माथि। यहाँ तपाईँको चाहिँ निकै पार्क परिसरमा काम गर्नुहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। विशेष तपाईँहरूको भूमिका र अगुवाई गर्ने अगुवा श्रमदाताहरूको भूमिका रहन्छ। ध्यान दिनुभयो, सुन्छ भरे सुनेको तपाईँहरूको ठुलो भूमिका रहन्छ यो हाम्रो श्रमदान अभियान कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नका लागि। तपाईँको कारणले अब माथि जति बोकेर जान्छौँ, बिरुवा बोकेर जान्छौँ, त्यस पछाडि यहाँ बाँकी जति रहन्छ त्यो बिरुवालाई निलो गाडी हाम्रो छ होला होइन, खानेपानीको गाडी आएछ आएन मैले देखाएको छुइनँ है, त्यो गाडीमा लगाएर माथि ल्याउने, माथि जानु भने त्यो अर्को बाटो जाँदैन माथिसम्म, यहाँसम्म जान्छ। त्यहाँ थमेर के अरे त्यहाँबाट चाहिँ नि हामीलाई होइन टाइम टाइम फोन मार्फत सम्पर्क गऱ्यो भने चाहिँ कसैले बिरुवा माथि ल्याउने काम हाम्रो हुनेछ। हामी खाजा र केही खाना जस्तो जस्तो होइन, खानै कहाँ भनिहालौँ, अरू धान यता माथि होइन हाम्रो चाहिँ नि हुन्छ भरे चाहिँ नि हामीले पनि समय मिलाएर के अरे गर्नेछौँ। एकछिन एकछिन त्यहाँ कहाँ कुदेको हुँदैन है, जाने बेला भएको छैन। एकछिन यता पनि साथीहरू पनि एकछिन जाने बेला भएको छैन, यता आइदिनु यता आइदिनु, जाने बेला भएको छैन, आउनु न यहाँ, सुनेकै छैन हामी है, सुनेकै छैन कुरा होइन। Preaching is not over yet. Jesus को बोली छ त फेरि जिजसले ढुङ्गा मात्रै बोक्छ भन्छ, के को ढुङ्गा मात्रै बोक्छ है। ल के अरे सुन्नु है, अब हामीले बिरुवा रोप्न जाँदा I like त्यहाँ माथि जाँदाखेरि चाहिँ अब यो बिरुवा सबैले बोक्नुपर्छ, कोही पनि रित्तो हिँड्दैन है। यो हाम्रो एकछिन नानीहरू एकछिन एकछिन होइन, don't move है। अब हामी
आज असार 15 को दिन बृहत वृक्षारोपण कार्यक्रमको लागि उपस्थित
श्रमदान है, होला न पाइप तानेको गएको जति
हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो संस्कृति पार्क क्षेत्रमा।
यो छ सबै कुरा
र अहिले हामी
ठाउँ मात्रै होइन, गाउँ ठाउँ पनि होइन, श्रमदाताहरूको हो।
बिरुवा रोप्नको लागि तयारीमा र सबैको हात हातमा अहिले बिरुवाहरू देख्न सकिन्छ दर्शकवृन्दहरू तल।
भन्दाखेरि परिश्रम
र
हाम्रो देशलाई उठाउनका लागि है हामी ल्याउँछौँ।
दाताहरूले दिनुभएको बिरुवाहरू पनि
सबैजना जुट्नुपर्छ भन्ने खालको तपाईँहरूको भावना
त्यहाँ देख्न सकिन्छ कर्नरमा। यसरी
गाउने हो, गाउने हो।
सबैजना तयारी अवस्थामा।
ल हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनुपर्छ।
र झन्
ल अरूले पनि सुनेको छ विद्यार्थीहरूले? छैन। ज्योति है। ल।
आज चाहिँ डिपोट स्कुल र पञ्चकन्या माविबाट उपस्थित भएका छन् धेरै विद्यार्थीहरू। र हाम्रो धरती हाम्रो आकाशको गीत बजिरहेको छ। खोला छलछल बगिरहेको छ। खोला पारी चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछ, चिल्ड्रेनहरू। खोला निकै सङ्लेको छ, निकै ठुलो छ खोला अहिले। सायद यत्तिकै ठुलो खोला सधैँभरि भइदिएको भए कस्तो हुन्थ्यो होला यो ठाउँमा। यसरी खोला देख्न सकिन्छ। तल मितेरी पुल देख्न सकिन्छ यहाँनिर। अझै विद्यार्थीहरूको आगमन भइरहेछ।
यो गीतले भनेको कुरा हामीले बुझ्यौँ है। विशेष गरी नानीहरूलाई म भन्न चाहन्छु होइन, हामी सकिन्छ छैन है, नसकिन्छ। हामी चाहिँ नि पढ्छौँ, निकै पढ्छौँ, यति धेरै पढ्छौँ होइन, ज्ञान लिन्छौँ, राम्रो हो। तर हामीले यो देशमा चाहिँ नि हाम्रो माटोलाई छुने होइन, उत्पादन गर्ने, माटोबाट उत्पादन गर्ने कामलाई चाहिँ हुँदैन। हामी सबै किसान हौँ है, हामी सबै के हो त? किसान हौँ होइन। आज किसानलाई सम्मान गर्ने दिन पनि हो।
सम्मान गर्ने पनि त्यसो भएको कारणले गर्दाखेरि देशभर रहेका, म त एउटा किसान भइ नै हालेँ होइन, हामी सबै किसान हौँ र हामी सबै किसानलाई हार्दिक तपाईँको चाहिँ शुभकामना छ। हामी सधैँभरि यो देशमा यिनीहरूको श्रम रोपेर यो देशलाई लहलह फलाउन सक्छौँ, यो म भन्न चाहन्छु। नयाँ विद्यार्थीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर स्वागत गरौँ है। Welcome सबैजना नानीहरूलाई है। हामी थुप्रै नानीहरू हामीले नै आज भेला भयौँ, हो यो होइन। तपाईँको देशको भविष्य भनेको युवाहरू नै हुनुहुन्छ, तपाईँहरू जस्तोले चाहिँ देशको माटो चाहिँ होइन वृक्ष रोप्ने जस्ता कामहरू गर्नुपर्छ भन्ने हो। अब हाम्रो दुई चारवटा नारा हामी लगाउँछौँ होइन, लगाउँछौँ। हाम्रो नारामा कसैलाई दुर्व्यवहार गर्दैनौँ, राम्रो खालको छ है। म हुँ श्रमदाता, हुँदिनँ म हेर्दै हुँदिनँ म। हो, म हुँ श्रमदाता भन्ने जस्तो लाग्छ। भ्रष्टाचार गर्ने कोसिस गर्नु होइन, अनैतिक काम गर्ने गर्नु, काम गर्नु त्यसको लागि श्रमदाता हो भन्ने जस्तो लाग्छ। फेरि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो हलो। भनेको छैन त नानीहरूले होइन, बडा राम्रो। हलो शरीर जोतिन्छु म, हलो शरीर जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानका साथ। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउँछ कसको आशा हेर्नु। म हुँ श्रमदाता। यो हाम्रो मन्त्र हो। यो यसले के भन्यो भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने होइन। Do not expect anybody होइन, त्यसले देश बनाइदिन्छ भनेर धर्म साम्पाङले देश बनाउँछ बनाउँदैन, प्रचण्डले बनाउँछ बनाउँदैन, रवि लामिछानेले बनाउँछ देश बनाउँदैन, बालेन शाहले बनाउँछ देश बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश होइन। तपाईँले घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देखिन्छ त्यही मान्छे हो है देश बनाउने। अरूको विश्वास गरिरहेर, अरूको चाहिँ भर परिरहेर हामी बसेका छौँ होइन। त्यसले गर्दाखेरि त्यो विश्वासका साथ ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने, अरूको आशा हेर्दै नहेर्नु, तपाईँ नै हो त्यो देश बनाउने। त्यसले गर्दाखेरि त्यो जोसका साथ, त्यो होसका साथ, त्यो तपाईँको चाहिँ प्रेरणाका साथ हामी अब अगाडि बढ्छौँ, श्रम गर्छौँ, देशका लागि गर्छौँ होइन। देशका लागि त सबैजना देशका लागि केही गरौँ न भन्ने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी बिस्तारै अगाडि लाग्छौँ र अगुवा श्रमदाताहरू होइन लाई म भन्न चाहन्छु, अगुवाई गर्नुहोला। अब एकछिन यो चाहिँ सबै मान्छेले के एकछिन है, सबै मान्छेले बिरुवा चाहिँ बोकेर लगेको हुनुपर्छ ल। सबै मान्छेले प्लास्टिकमा, दिनेशजी सबैलाई प्लास्टिक दिनु होला, औजार लगेको हुनुपर्छ सबैजना है। बिस्तारै हामी लाग्छौँ।
ल अब श्रमदाताहरू प्रस्थान गरेका छन् बिरुवा रोप्ने स्थलसम्म। बाङ्गेटार हुन चाहिँ बानियाटार भनिन्छ, तर त्यो बाङ्गेटार भएको कारणले गर्दा बाङ्गेटार एरियामा सबै हिँड्न थाले, सबै बिरुवा बोक्नको लागि तयारी हुन थाले।
अम्बिका खड्का र माया तिनजनाले एकछिन बनाइदिनु सबै।
यसरी सबैजनाले बिरुवा लिएर आएछ। आज हजारौँको सङ्ख्यामा आएको छन् आज दर्शकबिनहरू। यसरी कमिलाको ताती जस्तै बाङ्गेटारतिर श्रमदाताहरू प्रस्थान भइसकेका छन्, हुँदैछन् र सम्पूर्ण श्रमदाताहरूलाई, बिरुवादाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो भेला पक्कै पनि धरान बिगार्नलाई, धरान बनाउनलाई आएको भेला हो र पक्कै पनि आजको यो भिडले रोपेको बिरुवाले पृथ्वी बचाउनमा ठुलो योगदान पुर्याउनेछ, किनकि संसारभर यसरी नै यस्तै भिड बनेर बिरुवा रोप्ने हो भने साँच्चै नै फेरि पृथ्वी पुनः अवस्थामा फर्किनेछ, हरियाली हुनेछ। सारा पृथ्वीमा भएको मानव जगतलाई नै यस्ता कार्यले सहयोग पुग्नेछ। यसरी हामी लाइनबद्ध भएर बिरुवा बोकेर यसरी जाँदैछौँ। फेरि अर्को समूह पनि यहाँ आएको देख्न सकिन्छ। अर्को स्कुलका बच्चाहरू पनि यहाँ आएर अहिले फोटो सेसन गरिरहेका छन्।
यसरी साना साना नानीहरूले बिरुवा रोप्नुपर्छ भन्ने जुन चेतना आएछ नि, यो चेतना आउनु नै साँच्चै नै यो पृथ्वी जोगिनु हो। संसारभरिका विद्यार्थीहरूले यस्ता साना साना नानीहरूले बिरुवाको बारेमा बुझेको खण्डमा यो मानव जगतका लागि फाइदा हुनेछ। र आज असार 15 को यो वृक्षारोपण, बृहत वृक्षारोपण कार्यक्रमको लागि धेरै ठाउँबाट, धरानभन्दा बाहिरबाट पनि पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत, धन्यवाद र स्वागत तथा धन्यवाद दिन चाहन्छौँ। सबै अब गन्तव्यतिर लागिसकेका छन्। हर्क साम्पाङ पनि अहिले बिरुवा बोकेर लागिसकेका छन्। यसरी बिरुवा बोकेर अगाडि बढेको अवस्था। सबैजना बिरुवा रोप्न लागेको अवस्था। यसरी मेयर हर्क साम्पाङको सपना अनुसार 5 वर्षभित्र 1 करोड बिरुवा रोप्ने जुन सपना थियो, त्यो सपना पुरा गर्नको लागि संसारबाट भरिबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हरेक हिसाबले सहयोग गर्नुहुन्छ, बिरुवा दिएर सहयोग गर्नुहुन्छ, बिरुवा रोप्नु आएर सहयोग गरिराख्नु भएको छ र आर्थिक सहयोग गरेर सहयोग गरिराख्नु भएको छ र हरेक हिसाबले हामीलाई सहयोग गरिदिनु भएको छ। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी आज असार 15 को बृहत वृक्षारोपणको कार्यक्रम सुरु भइसकेको छ र फेरि आउने अर्को सोमबार यस्तै बृहत सहभागिता होस् भन्दै म पनि बिदा हुन चाहन्छु। र अहिले र कहाँबाट हेरिराख्नुपर्छ कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला। त्यसको कारणले गर्दाखेरि मलाई अर्को अपडेट दिनलाई हौसला मिलोस्, ऊर्जा मिलोस् भन्दा फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। जय श्रमदान।